हेलो गाइज, स्वागत छ तपाईहरुलाई चाहिँ मेरो फेरि पनि अर्को नयाँ भ्लगमा। चाहिँ आजको भ्लग चाहिँ एकदमै राइट भ्लग हुनेवाला छ हैन। ठ्याक्क म चाहिँ अहिले कहाँ छु भने यता स्कुल डाँडा भन्न तलतिर छु हैन। यता हाम्रो गाउँ चाहिँ यस्तो देखिरहेको छ, यहाँतिर चाहिँ पल्लो गाउँ छ नि त। आज चाहिँ मौसम एकदमै राम्रो भएको कारणले चाहिँ म यतापट्टि चाहिँ यस्तो यस्तो भ्यू छ। म चाहिँ अहिले ठ्याक्कै माथि बाटोमै आएर चाहिँ भेट्या हो हैन। म चाहिँ ठ्याक्कै स्कुल डाँडा मुनि छु, त्यही भएर म चाहिँ आज यता देउरालीपट्टि जान लागेको, एक्लै नै छु। किनभने म चाहिँ बजार गइरहेको थिएँ, आज चाहिँ शनिबार पनि हो। बजार गएर घर पनि आइसकेको थिएँ, तैपनि घरमा काम गर्छ भनेको थिएँ, तर आज मलाई मार्नु चाहिँ मार्छ होला भरे चाहिँ कराएर होइन। म चाहिँ राइट निस्किनै सकेँ। म तपाईँहरूलाई चाहिँ राइटमै भेट्ने छु है त गाइज। क्यामेराको एङ्गल नै अलिकति तल धेरै घोप्टेछ नि त, त्यही भएर बाटै नदेखिने भएछ। त्यही भएर चाहिँ मैले यहाँतिर चाहिँ अलिकति बनाएको छु। अहिले चाहिँ अलिक राम्रो आयो जस्तो लागिरहेछ होइन। अहिले चाहिँ हरिसी आइपुगि नै सक्यो। म यहाँबाट चाहिँ माथि देउरालीपट्टि जान्छु है त। अघि चाहिँ म यताबाट बजारपट्टि गएको होइन। कसले फोन गरेछ म एकचोटि उठाउने नै छु होइन, कसले फोन गरेछ भनेर है त। ल मम्मी रहेछ, मम्मीले मार्ने होला। हेलो, मम्मीले चाहिँ मलाई कल गरेर त होइन बजारबाट आइपुग्यो भन्दै थियो। मैले चाहिँ बजारबाट आइपुगेको छैन भन्ने। अब के गर्ने, राइट हिँड्यो भने त मार्छ होला। यहाँतिर चाहिँ हरिसोको गुम्बा चाहिँ यस्तो छ होइन, नयाँ नयाँ घर नयाँ नयाँ डिजाइनको गुम्बा पो बनाएछ त हौ। हेट, तर पानी चाहिँ पर्छ जस्तो छ, तैपनि म एक राउन्ड चाहिँ पानी नै परे पनि घुमेर आउँछु है त गाइस। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला होइन। एक राउन्ड चाहिँ पानी नै परे पनि म चाहिँ हिँडी नै सकेँ नि त। आम्मामा, बाटो त यार साह्रै चिप्लो पो रहेछ त यता त यार। यस्तो पाराले त ओइ कस्तो चिप्लो हो, बाटो त हिलो हिलो रहेछ यार। पछाडिबाट मेरो हिलो चाहिँ लास्टै छ्याप्यो होला होइन। ठिकै छ, अब छ्यापे के गर्नु होइन। निस्किनै सकेपछि त हरिसोको भ्यू चाहिँ यस्तो रहेछ होइन। म तपाईँहरूलाई देखाइ नै हाल्छु। एक राउन्ड घुमेर यस्तो रहेछ होइन। म चाहिँ हिँडी नै सकेँ। अब फेरि यहाँ चाहिँ चिटिक्क सानो घर छ, यहाँतिर चाहिँ देख्यो कि देखेन हो तर होइन। म चाहिँ तलबाट जाउँ कि, अहिले आउँदा चाहिँ तलबाट आउँछ होइन, जाँदा चाहिँ म माथिबाट जान्छु है त गाइस। पानी पर्न लाग्यो, त्यही भएर म चाहिँ छिटो छिटो तपाईँहरूलाई चाहिँ देउरालीको भ्यू देखाऊँ भनेको होइन। कस्तो पानी पो पर्न पर्न लाग्यो त हो गाइस यार, बब्बाल हान्नुपर्ने हुन्छ यार। आमामामा, बाटो त बब्बाल छ हो यता त। कोही साथी भए चाहिँ बब्बालै हुन्थ्यो होइन। एक्लै नै छु त, अब के गर्ने, कोही छैन त, एक्लै नै हिँडी नै हालेँ म चाहिँ। ठ्याक्कै देउरालीकै घरहरूभित्र चाहिँ म गइ नै हाल्छु। देउरालीको भ्यू चाहिँ यस्तो छ नि। ओइ ल, बाटो त यता त छैन क्या हौ। ए रहेछ, यताबाट तलतिर गएर यता तलतिर जाने हो। तपाईँहरूलाई चाहिँ म देखाइ नै हाल्छु। बाटो चाहिँ छैन के हो भनेको, यतातिर त यस्तोतिर पो बाटो रहेछ त यार, मलाई थाहै थिएन। म यो बाटो चाहिँ कहिले पनि हिँडेको थिएन होइन, त्यही भएर थाहा पनि थिएन। यता उँधोपट्टि चाहिँ सुके जाने बाटो हो नि त, म यतैबाट यतापट्टि जान्छु है त। सबैजनाले चाहिँ हेर्दै हुनुहुन्छ छक्क परेर को आएछ भनेर होला। देउरालीबाट चाहिँ म निस्किनै सकेँ। यो कुखुरा चल्लाहरू चाहिँ बिचरा के भएको हो। देउरालीको अस्तिको पोखरी चाहिँ यहाँतिर छ होइन, म त्यहाँ पोखरी पनि तपाईँहरूलाई देखाउँछु है त। ठ्याक्कै डाँडामा चढेर म तपाईँहरूलाई पोखरी पनि देखाइ नै हाल्छु होइन। यहाँको पोखरी चाहिँ देउरालीको यहाँतिर छ होइन गाइस। आजभोलि चाहिँ ठुलो नै भइसकेछ यहाँको पोखरी चाहिँ। आजभोलि त बर्खा लाग्यो नि त, अस्तितिर चाहिँ अलिकति सानो सानो थियो, त्यही भएर म चाहिँ यस्तो डाँडामा राइट आएको होइन एक्लै। यस्तो कुहिरो चाहिँ उडिरहेछ नि, आमामा कुहिरो कुहिरो उडिरहेछ पुरै। अब म चाहिँ यताबाट अर्को पोखरी पनि छ, त्यो पोखरी पनि तपाईँहरूलाई देखाएर यो मुनि मुनिबाट चाहिँ लाग्नुपर्ने हुन्छ है त म चाहिँ। त्यसैले यस्तै नजारा हेर्न चाहिँ आएको होइन, तर मजा आइरहेछ अहिलेसम्म चाहिँ। भयो भने म उतासम्म पनि जानेछु होइन। देउरालीको अघि आएको घरहरू चाहिँ यस्तो छ। आमामा, मेरो त्यहाँ यत्रो हिलो छ्यापिसकेको छ, मेरो ढाँटभरि हिलो हिलो भयो होला, तैपनि ठिकै छ। राइट आएको यत्तिको मजा त हुनै पऱ्यो नि त होइन, कोही साथी भए चाहिँ मजा आउँथ्यो झन्। अब फेरि म चाहिँ लाग्यो है त गाइज राइटमा, ठ्याक्क राइटमै भेट्नेछ। तपाईँहरूलाई पोखरी देखाएर म यता डाँडापट्टि चाहिँ निस्किनै सकेँ। अर्को पोखरी चाहिँ यहाँतिर पनि छ गाइज, तपाईँहरूलाई चाहिँ म देखाउने नै छु होइन। अर्को पोखरी चाहिँ यहाँतिर छ होइन। यहाँ चाहिँ बबाल बबाल पोखरी छ होइन। यतातिर चाहिँ घरहरू पनि बन्दै नै रहेछ। आमामा के साह्रो चिसो यार यता त। म चाहिँ ठ्याक्क अर्को पोखरीको छेउमा पनि आइपुगि नै सकेँ होइन गाइज। यहाँतिर चाहिँ यस्तो पोखरी चाहिँ यहाँतिर छ। यो चाहिँ सोलो र खोटाङको सिमाना पनि हो। म चाहिँ यहाँबाट उतापट्टि जान खोज्छु, अब बाटो चिप्लो छ भने चाहिँ फर्केर आउँछु होइन। बाटो चाहिँ चिप्लो छ जस्तो छ, त्यही भएर म चाहिँ जाँदिनँ पनि होला यता चाहिँ। बाटो चिप्लो छ भने चाहिँ जहाँसम्म बाटो चिप्लो छैन त्यहीँसम्म जाने हो। आमा यहाँ त गोरु पनि चर्दै रहेछ यार, क्या खतरा नजारामा। नजारा त देखाउनु पऱ्यो नि त के के छ भनेर यसो होइन। अर्को पोखरी चाहिँ यहाँतिर छ। म यहाँतिर बाइक राखेर चाहिँ तपाईँहरूलाई देखाउने छु है त। आमामा कोही साथी आएको भए त क्या बबाल मजा आउँथ्यो यार, तर के गर्ने आफू त एक्लै नै छु आज होइन। यहाँबाट चाहिँ बाइक लान मिल्यो त म तपाईँहरूलाई चाहिँ यहाँतिरको नजारा देखाउँछु। आमामामा बब्बाल छ यार, तपाईँहरूलाई चाहिँ म देखाइ नै हाल्छु है त यहाँतिरको नजारा चाहिँ। गाइज यहाँतिरको हाम्रो गाउँको नजारा चाहिँ हेर्नु होला होइन, यस्तो बब्बाल देखिरहेको छ नि, पुरै कुहिरो उडिरहेको छ अहिलेको हालमा चाहिँ। वाउ, यस्तो देखिरहेको छ है त नजारा त। अस्तिदेखि म यहाँतिर चाहिँ आउन मन चाहिँ लागि लागि नै रहेको थियो होइन, तर अस्ति अस्ति चाहिँ मैले बाइक लिएर आएको थिएन नि त। यस्तो खतरा गाउँ देख्छ नि, यो चाहिँ धोत्रे गाउँ हो। ऊ तल्लो गाउँ चाहिँ अलिकति ठुलो गाउँ हो होइन। गुम्बा चाहिँ कहाँतिर छ भनेपछि हाम्रो चाहिँ यहाँतिर छ अर्को गुम्बा चाहिँ। कस्तो हुस्से लागेर देखेन हौ, आमा बब्बाल देखिरहेको छ यार। तर यस्तो भ्यू छ नि, यस्तो कुहिरो उडिरहेछ, त्यसमा हामी दुईजना चाहिँ पुरै हिलो हिलो भएर। अब म तपाईँहरूलाई चाहिँ यहाँतिर होइन पोखरी छ, यहाँतिर चाहिँ पोखरी भन्दा नि पल्लोमा तपाईँहरूलाई चाहिँ म देखाउने छु है त बब्बाल। एक्लै नै आएको यस्तो भ्यूमा होइन, मजा आइरहेछ। कोही आए पो अब ढाँटमा चाहिँ मेरो हिलो हिलो भएछ होइन, किनभने चाहिँ यस्तो हिलो छ्यापिरहेछ नि यसले चाहिँ। मैले चाहिँ पुरै निकालेर ल्याएको थिएँ होइन, पुरै हिलो हिलो। अब म चाहिँ यता पोखरीपट्टि, यहाँतिर पोखरी भइहाल्यो होइन, योभन्दा मुनि पनि पोखरी रहेछ। यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। अस्ति चाहिँ म यहाँसम्म आउनलाई खोजि नै रहेको थिएँ, तर मिलिरहेको थिएन समयहरू होइन। आज समय मिले त म आइ नै हालेँ। मौसम पनि खतरा भयो, कोही साथी भए चाहिँ बब्बालै हुन्थ्यो होइन, तर के गर्ने एक्लै भए पनि रमाइलो त गर्नै पर्यो। ऊ माथि चाहिँ फेरि बाजे बोजूको च्यानहरू पनि छ है। कहाँतिर भन्नुहुन्छ भने यहाँतिरै सेतो सेतो टल्किरहेको छ यतातिर चाहिँ। अब के गर्ने, घुम्नै पर्यो। तैपनि म यतापट्टि गएर देखाउँछु है त तपाईँहरूलाई चाहिँ। ठ्याक्क गाइज म चाहिँ यहाँतिर बस्दा बस्दै नै कुहिरोले पुरै छोपि नै सक्यो होइन। म चाहिँ एक्लै नै यतातिर के भनिरहेको भनेर कसैले सुन्यो भने चाहिँ छक्क नै पर्छ होला, तैपनि म चाहिँ एक्लै नै बोलिरहेको छु गाइज। पुरै कुहिरोले चाहिँ केही नदेख्ने भइ नै सक्यो गाउँहरू चाहिँ होइन। ठ्याक्क म चाहिँ तपाईँहरूलाई यस्तो बब्बाल आजको राइड चाहिँ मजा आयो यार। म चाहिँ अब यहाँतिर चाबी छ, चाबी चाहिँ म निकालेर लान्छु होइन। यदि कोही आयो भने त अहिले फेरि बाइक गुडाएर लग्यो भने त म के गर्नु होइन। यहाँतिर चाहिँ मैले बाइकलाई चाहिँ छोडि नै सकेँ, म एक्लै चाहिँ हिँडी नै रहेको छु होइन। मेरो मायालुले चाहिँ यहाँतिरै डाँडामा छोडि नै सकेँ। म चाहिँ कहाँ जाँदैछु भनेपछि चाहिँ यो पोखरी उता छ नि त, अर्को पोखरी पनि छ। म चाहिँ त्यो पोखरीसम्म तपाईँहरूलाई देखाएर आउने छ है त। यहाँतिर चाहिँ तर बाइक त डुब्ने नै रहेछ यार, खुट्टा नै यस्तो डुब्ने रहेछ नि, पुरै यस्तो भास्ने रहेछ कि। आम्बो चप्पल नै राखेँ यार मेरो त, त्यो यो त खत्तम रहेछ नि त। एक तर राइड चाहिँ बब्बालै भयो होइन, यस्तो खतरा राइड मैले अहिलेसम्म गरेको चाहिँ थिएन गाउँतिरै चाहिँ। गाउँतिर यस्तो घुम्नु त परिहाल्यो नि त होइन। यहाँतिर बाइक ल्याउन चाहिँ मिल्ने रहेछ होइन, यतातिर ठाउँ त छ, तर पनि साथी कोही भएन कि। अहिले त्यहाँतिर खाल्टो खन्यो भने त म एक्लैले कसरी निकाल्न सक्नु होइन। त्यही भएर चाहिँ मैले चाहिँ बाइक चाहिँ लिएन। अर्को पोखरी चाहिँ यहाँतिर पनि छ गाइस यार। यस्तो बब्बाल बब्बाल ठाउँहरू छ नि हाम्रो गाउँतिर नै, घुम्न आउनु होला तपाईँहरू पनि होइन।
लोङमासी खाङमासी थुरथुर दार्ची भन्थ्यो माटोने। सुनसानै छ तर यार, यता त च्यानघारी च्यानघारी छ नि फेरि। भूतले अहिले किडन्याप हान्ने हो भने त म के गर्नु। यता दुईवटा छ। तपाईँहरूले चाहिँ मैले पोखरी चाहिँ कतिवटा देखाइसकेँ भने चाहिँ यहाँतिर एउटा, पल्लोमा एउटा होइन, यहाँतिर एउटा, अघि दुईवटा, पाँचवटा पोखरी देखाइ नै सकेँ यार मैले। तपाईँहरूलाई चाहिँ मैले पाँचवटा पोखरी देखाइ नै सकेँ गाइस। तपाईँहरूले चाहिँ एकदमसँगले यस्तै यस्तै भ्लगहरूको लागि चाहिँ एकदम कमेन्ट गर्न सक्नुहुन्छ होइन, माया देखाइदिनु होला। अझ अरू अरू पनि देखाउने छु म गाउँमा बसिन्जेल चाहिँ होइन। तर आज चाहिँ मलाई नै खुसी लाग्यो यहाँतिर चाहिँ होइन, यस्तो बब्बाल ठाउँमा आउनु पऱ्यो नि त हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। भ्यू पनि बब्बाल बब्बाल बब्बाल। वा यहाँबाट हेर्नु त यस्तो पारोमा चट्टै घरहरू यस्तो बब्बाल देखिरहेको छ है। एकैछिनमा कुहिरो हट्छ, एकैछिनमा आउँछ, त्यही भएर यस्तो खतरा कुहिरो उडिरहेछ नि यस्तो भ्यूमा चाहिँ। यहाँतिर चाहिँ भयो स्कुल डाँडा होइन, देउराली चाहिँ यहाँतिर छ। यहाँतिर कता भनेपछि चाहिँ यतातिर छ देउराली चाहिँ होइन, स्कुल डाँडा त्यही भइहाल्यो। यस्तो बबाल भ्यू छ नि, वाउ। यो त बाकाचोलदेखि सबै नै देखिरहेछ। बाकाचोल कता हो यार, मेरो क्यामेराले भ्याएन कि, तर भन्नुपर्दा चाहिँ यतातिर कता हो कता बाकाचोल यतातिर रहेछ है। यता यता यस्तो बबाल राइट आएको नि आज चाहिँ। हाम्रो छ्याङ्गे खोला चाहिँ यहाँतिर छ है, यहाँतिरै। ओफ म चाहिँ गली नै सकेँ गाइज, त्यही भएर म चाहिँ एकछिन अब हावा ताप्दै बस्ने हो होइन, डाँडा डाँडामा एक्लै नै आएको, क्या मजा आयो। यहाँतिर चाहिँ देउराली देख्नै नै लाग्यो, देउरालीको भ्यू पनि बब्बालै आउनेवाला छ है। यस्तो खतरा देउराली देखिसक्यो यहाँतिर चाहिँ, देउराली यहाँतिर छ। कोही साथी आएको भए चाहिँ बब्बालै मजा आउँथ्यो यार, तर कल चाहिँ गरेको थिएँ मैले साथीलाई, अब नभ्याउने भएपछि त म एक्लै नै हिँड्ने नै हालेँ। तर मम्मीले चाहिँ आज कराउँछ, कराए पनि आज चाहिँ मजा नै आयो, गाली चाहिँ सहनै पर्छ आज चाहिँ है त। गली नै सकेँ म चाहिँ, यता र उता गर्दा गर्दै नै। मेरो बाइक चाहिँ यहाँतिर छ है, पुरै यहाँतिर चाहिँ डुब्ने रहेछ, त्यही भएर म उता चाहिँ लाँदिनँ होइन। मैले उता लैजाउँ भनेर खोजेको थिएँ, तर पुरै माटै माटो हुँदो रहेछ कि। मैले यहाँतिर खाल्टो पारि नै सकेँ, यस्तो तक्लु नै भइसक्यो यहाँतिर चाहिँ, आमामा केही नदेख्ने भइसक्यो यार। ठ्याक्क हामी चाहिँ अब निस्किनै लागेको गाइस होइन, हामी भन्दा नि म चाहिँ होइन, यस्तो कुहिरोले पनि छोपि नै सक्यो। म चाहिँ एकछिन बसेर यिनीहरूको नजारा चाहिँ बब्बाल हेरि नै सक्यो होइन गाउँको चाहिँ। अब चाहिँ यहाँबाट चाहिँ यस्तो भ्यू छोडेर चाहिँ म चाहिँ ठ्याक्क लाग्नुपर्ने हुन्छ है त घरतिर। म चाहिँ परतिर अर्को पोखरीको नजिकै अलि डाँडामा पुगेर चाहिँ म तपाईँहरूलाई देखाउने छु होइन। यहाँतिर चाहिँ अलि रात रात पनि पऱ्यो, यता चाहिँ फेरि भूतघारी भूतघारी छ क्या, त्यही भएर डरै लाग्यो, म चाहिँ एक्लै निस्केको है त गाइज, बाई बाई। यहाँतिरबाट चाहिँ खतरा गोरुहरू पनि यहाँ चाहिँ चरि नै रहेको छ, खर्का पनि छ नि त यतातिर चाहिँ। ए वा क्या दामी देख्छ यार ठाउँ चाहिँ। यस्तो यस्तो ठाउँ छोडेर कहाँ घुम्न नआउनु होइन, एक्लै भयो भने मस्तीले घुम्ने हो। तलतिर वस्तु चराउने दिदीबहिनीहरूले चाहिँ मलाई एकदमसँगले घुरेर हेर्दै हुनुहुन्छ, साला यो पागल के गर्दैछ यतातिर एक्लै एक्लै बोल्दै भन्दै छ होला होइन। ऊ त्यहाँतिरबाट चाहिँ हरिसे पनि खतरा देख्दो रहेछ होइन। म चाहिँ ठ्याक्क त्यो हरिसे पनि देखाउने छु है त तपाईँहरूले चाहिँ यहीँबाट। वा क्या खतरा नजारा आउँछ यार, यस्तो नजारा छ नि होइन पोखरीको छेउमा, त्यसमाथि पनि गोरु चर्दै होइन, गाई गोरु चर्दैछ है, मान्छेहरू पनि हुनुहुन्छ यतातिर चाहिँ। धेरै पोखरी पनि देखाउँदिनँ यार, अहिले पोखरीतिर गयो भने त म त के गर्नु। यस्तो नजारा छ नि, सबजनाले यो चाहिँ आज काम छैन रहेछ डुली हिँड्ने भन्छ होला होइन, ठिकै नै छ, तैपनि म चाहिँ लागि नै हालेँ है त गाइस। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। अर्को पोखरी चाहिँ हैट बब्बाल, अर्को पोखरी चाहिँ यहाँतिर छ होइन। त्यो पोखरी चाहिँ अघि नै मैले देखाइसकेँ। ओ हो हो हो, यहाँ त हिलो रहेछ त, प्ल्यात्तै चिप्ल्यो भने त म त अनि उतार्नु पऱ्यो भने त के गर्ने। हेट यता त पिच रहेछ त हौ बाटो त यार, बटार्नु पर्ने हुन्छ यस्तोतिर चाहिँ फेरि।
किनभने यता त पिच जत्तिकै रहेछ। विक्रम भ्लग हेरिरहेछ भने चाहिँ घरहरू देखि नै सक्यो होला होइन। म चाहिँ अघि नै बजारबाट यही बाटो फर्केको, साले यो कामै छैन रहेछ, किन डुली हिँड्दो रहेछ भन्ने होला होइन। वा गाडी पनि आएछ यार, झन्नै ठोकिदियो मैले गफको धुनमा, तर ठोक्दैन। ठ्याक्क म चाहिँ घर पनि आइपुग्न लागि नै सक्यो होइन। अब चाहिँ यही खोलामा धोइन्छ बाइक चाहिँ मैले बबाल तरिकाले होइन, यहीँतिर धोइन्छ बाइकले चाहिँ मैले अब। ठ्याक्क म चाहिँ घर पनि आइपुगि नै सकेँ गाइज होइन। ठ्याक्क यस्तो बबल राइड गएर चाहिँ बाइकलाई चाहिँ मैले फेरि बाटोमा टिलिक्क पारेर चाहिँ घरमा आइ नै सक्यो। भ्लगहरू चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। भ्लगलाई हेरिदिनु होला, माया गरिदिनु होला, तपाईँहरूको सपोर्ट धेरै नै चाहिएको छ। अब चाहिँ घरतिर के के काम चाहिँ गर्नुपर्ने हुन्छ अहिले भयो, तपाईँहरूले चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त गाइज। बाई बाई, तपाईँहरूले चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछु। भ्लग कस्तो भयो आजको चाहिँ अनिवार्य भनिदिनु होला है त गाइज, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। Bye bye.